साम्ब सदाशिव भगवानको, श्री शिव महापुराणको, आजको आनन्दको, सत्य सनातन धर्मको, हलेसी महादेवको। साधुपृष्ठं साधवो वा त्रैलोक्यहितकारकम्। आज भन्दै हुनुहुन्छ, हे प्रभु, हजुरहरूले सोध्नु भएको प्रश्न अत्यन्त दिव्य छ, किनभने हजुरले आफ्नो लागि प्रश्न गर्नुभएको छैन। हजुरले कसको लागि प्रश्न गर्नुभयो? सारा प्राणीको लागि प्रश्न गर्नुभयो। कलीमा जन्मने प्राणीहरूको हित केमा हुन्छ? आफ्नो लागि कसैले प्रश्न गर्नुभएको भए त्यो स्वार्थ हुन्थ्यो। तर आज हे नाथ, हे गुरुवर्गहरू, हजुरहरूले त यस्तो प्रश्न गर्नुभएको छ, कलीमा जन्मने प्राणीहरूका लागि यो प्रश्न गर्नुभएको छ। साधु पृष्ठम साधवः, हजुरहरू पनि साधु हुनुहुन्छ, हजुरहरूले गर्नुभएको प्रश्न पनि अत्यन्तै साधु छ, अत्यन्त दिव्य छ, अत्यन्त मार्मिक प्रश्न गर्नुभएको छ। गुरुं स्मृत्वा, आज आफ्नो परम गुरुलाई स्मरण गर्नुहुन्छ र शुद्ध पौराणिकजीले अब यो अद्भुत शिव महापुराणको कथा श्रवण गराउन लाग्नु भएको छ। शिव महापुराणको, हलेसी महादेवको। वेदान्त सार सर्वस्वं पुराणं चैवमुत्तमम्। हे ऋषिगण हो, हजुरहरूले प्रश्न पनि दिव्य गर्नुभयो, म हजुरहरूलाई कथा पनि त्यस्तै दिव्य कथा श्रवण गराउँछु। कस्तो कथा श्रवण गराउँछु? वेदान्त सार सर्वस्वं, वेद वेदान्त, वेदान्तले भरिपूर्ण भएको, वेदको सारले भरिपूर्ण भएको त्यस्तो अद्भुत कथा म हजुरहरूलाई श्रवण गराउँछु। पुराणं चैवमुत्तमम्, पुराणहरूमध्ये पनि सबैभन्दा उत्तम पुराणको कथामा श्रवण गराउँछु। हजुरहरू सावधान भएर प्रेम भावले श्रवण गर्नुहोस्। हर हर महादेव। सर्वाघौ घोद्धारकरं परत्र परमार्थदम्। जुन कथा श्रवण गर्नाले के हुन्छ? फलश्रुति वर्णन गर्दै हुनुहुन्छ। सर्वघौघोद्धारकरं, अघ कल्मष पाप सब नष्ट भएर जान्छ र परमार्थ पदम, परमार्थ भनेको परम पद प्राप्त हुन्छ, शिव पद प्राप्त हुन्छ, शिव सायुज्यता प्राप्त हुन्छ। त्यस्तो कथा म श्रवण गराउँछु। कलि कल्मषविध्वंसी, कलीमा कलि कल्मष लिएर जन्मने प्राणीहरू, जति पनि कलि कल्मष लिएर जन्मनु भएको प्राणीहरू हुनुहुन्छ, त्यो कलि कल्मषलाई सब कलि कल्मष नष्ट गर्ने खालको त्यस्तो कथामा हजुरहरूलाई श्रवण गराउँछु। कलीमा जन्मने प्राणीहरूको कल्मष, द्वेष, डाह, ईर्ष्या सब नष्ट हुन्छ जुन कथा श्रवण गर्नाले, जुन कथालाई मनन गर्नाले, जुन कथालाई एक कर्णपुटहरूद्वारा आस्वादन गर्नाले, पान गर्नाले कलीमा जन्मने प्राणीहरूको सब अघ भनेको सब पाप, सब द्वेष, सब भाव सब नष्ट भएर जान्छ। त्यस्तो परम पुराणहरूमा पनि श्रेष्ठ पुराण, कथाहरूमा पनि श्रेष्ठ कथा, वेद वेदान्तका वाक्यहरूले परिपूर्ण भएको, भरिपूर्ण भएको त्यस्तो अद्भुत कथा म हजुरहरूलाई श्रवण गराउँछु। जसबाट जुन कथा श्रवण गर्नाले, जुन महिमा श्रवण गर्नाले, जुन लीला श्रवण गर्नाले चतुर्वर्ग फलप्रदम, चारै प्रकारका, चतुर्वर्ग भनेको चार प्रकारका फलहरू हुन्छन् विशेष है। त्यो चारै प्रकारका चतुर्वर्ग फल प्राप्त हुनेवाला, गराउनेवाला धर्म, अर्थ, काम, मोक्ष चारै प्रकारका फल प्राप्त गराउनेवाला त्यस्तो कथामा श्रवण गराउँछु। हजुरहरू प्रेम भावले श्रवण गर्नुहोस्। अब यो कथा श्रवण गराउन लाग्नु भएको छ शिव महापुराणको, जहाँ भगवान शिवजीका लीलाहरू गाइन्छ, जहाँ भगवान शिवजीका कथाहरू गुनगुनाइन्छ, जहाँ भगवानको महिमा गाइन्छ, त्यो ठाउँमा सबैभन्दा पहिला नन्दी भगवान आएर बस्नुहुन्छ। भगवानको वाहन हुनुहुन्छ नन्दी। जहाँ नन्दी आएर बस्नुभएको हुन्छ त्यहाँ आनन्दको विभोर हुन्छ, आनन्दको सागर उम्डिन थाल्छ। त भन्नुहुन्छ जहाँ शिव कथा हुन्छ, जहाँ शिव पुराण हुन्छ, जहाँ शिवका लीलाहरू गाइन्छ, त्यहाँ सबैभन्दा पहिला कथा श्रवण गर्नका लागि, जसरी राम कथा हुँदाखेरि हनुमानजी आएर सबैभन्दा पहिला राम कथा श्रवण गर्न बस्नुहुन्छ, त्यसै गरी भगवान शिवको जहाँ कथा हुन्छ त्यहाँ नन्दी आउनुहुन्छ, आएर बस्नुहुन्छ शिवका लीलाहरू श्रवण गर्नका लागि। आज म हजुरहरूलाई यस्तो कथा सुनाउँदैछु भन्नुहुन्छ, जहाँ शिव पुराण राखिन्छ, जहाँ शिव पुराणको प्रतिष्ठापन हुन्छ, जहाँ शिव पुराण कुनै घरमा शिव पुराण छ भने त्यो घर मन्दिर समान हुन्छ। त्यहाँ कुनै पनि द्वेषहरू, त्यहाँनिर कुनै पनि कलिकल्मषहरू, कलिका जति पनि धर्महरू छन् ती कलिका धर्महरूले त्यहाँ स्पर्श गर्न सक्दैनन्, छुन सक्दैनन्। त्यति सामर्थ्य छ शिव पुराणमा, त्यति दिव्यता छ भगवान शिवजीको महिमामा वर्णन गर्नुहुन्छ। त्यही भएर शिवको कथा म हजुरहरूलाई श्रवण गराउँछु। कलिका कली कल्मष लिएर जन्मने प्राणीहरू सहजै रूपमा त्यो कली कल्मषलाई नष्ट गरेर भगवान शिवजीको सायुज्यता प्राप्त गर्न सक्ने त्यस्तो अद्भुत कथा छ। हजुरहरू सावधान भएर सुन्नुहोस्। साम्ब सदा शिव भगवानको, हलेसी महादेवको। एतत् शिव पुराणं हि श्लोकं श्लोकार्धमेव च। भगवान शिवजीको लीला, भगवानको शिव कथा, भगवान शिव पुराणका कथा, श्लोकम एक श्लोक मात्रै पनि कसैले श्रवण गर्नुभयो भने श्लोकार्ध, आधा श्लोक मात्रै पनि कसैले श्रवण गर्नुभयो भने य पठेद भक्ति संयुक्त सपापान मुच्यते क्षणात्। एक क्षणमा नै यदि भागवतका, यदि शिवपुराणका एक श्लोक, अर्ध श्लोक मात्रै पनि कसैले प्रेम भावले श्रवण गर्नुभयो भने तत्क्षण एव एक क्षणमा नै उसले गरेका सारा पापहरू, उसले गरेका सारा दुष्कर्मका परिणामहरू सब नष्ट भएर जान्छन्। त्यति सामर्थ्य छ शिवको कथामा, त्यति महिमा छ भगवान शिवजीको। हेर्नुहोस्, अझ शिवजीको चरणमा बसेर यो शिव कथा सुन्दाखेरि त हामीले जति पनि कर्महरू गरेका छौँ, जति पनि, किनभने संसारमा सुख दुःख भोग विलास जति पनि जे जे हामीले प्राप्त गरेका छौँ, जति अनुभव हामीले गर्छौँ, सङ्कल्प र विकल्प गराउनेवाला मन छ, त्यो मनलाई पनि नियन्त्रण गर्नेवाला परमात्मा हुनुहुन्छ। यदि हाम्रो मन भगवानमा लगायौँ, हाम्रो मन यदि ईश्वरमा लगायौँ, हाम्रो मन यदि सत्कर्ममा लगायौँ, हाम्रो मन यदि भगवत सत्सङ्गमा लगायौँ, हाम्रो मन यदि भगवत नाम सङ्कीर्तनमा लगायौँ, भगवानका कथा माधुर्यताको पान गर्नमा लगायौँ भने यो मन ईश्वरतर्फ जान्छ र अन्तिममा परम गति प्राप्त हुन्छ भन्नुहुन्छ। त्यो भएर शिवपुराण एक श्लोक मात्रै पनि पाठ गर्यो भने, एक श्लोक मात्रै श्रवण गरे पनि, यः पठेद भक्ति संयुक्तः, तर कसरी पढ्नु पर्यो भन्नुहुन्छ, भक्तिले युक्त भएर, भक्ति संयुक्त, भक्तिले युक्त भएर यदि कसैले एक श्लोक, आधा श्लोक थोरै मात्रै पनि यो शिवजीका लीलाहरू, भगवान शिवजीका कथाहरू कसैले श्रवण गर्नुहुन्छ भने तत्क्षणैव सपापान मुच्यते क्षणात्। एक क्षणमा भए जतिका पापहरू, भए जतिका कल्मषहरू सब नष्ट भएर ऊ पवित्र हुन्छ, ऊ पुनित हुन्छ, ऊ परम पावनी बन्न जान्छ। यस्तो शिवका कथाहरू छन्, शिवजीका महिमाहरू छन्। दिने दिने अश्वमेधस्य फलं प्राप्नोत्यनत्य संशयम्। यदि भगवान शिवजीका कथाहरू कसैले दिन प्रतिदिन श्रवण गर्नुहुन्छ भने के मिल्छ भन्दै हुनुहुन्छ? हरेक दिन अश्वमेध आदि नाम गरेको यज्ञहरू गर्दाखेरि हामीलाई जुन फल मिल्छ त्यही फल हामीलाई शिव कथा श्रवण गर्नाले मिल्छ। हर हर महादेव। यस्तो कथा हेरिबक्स्योस्, जुन कथा हामी पनि उनी भगवान हलेसी महादेवको चरणमा बसेर अनि भगवानको काखमा रहेर भगवान शिवजीलाई यो कथा श्रवण गराउँदैछौँ। हजुरहरू पनि हामीलाई श्रवण गरिरहनु भएको छ। हामी पनि कति सौभाग्य र कृतकृत्य भएका छौँ आज। भगवानको कृपा बिना, भगवानको इच्छा बिना संसारमा मदभयाद वाति वातोयम सूर्यस्तपति मदभयाद, भगवानको इच्छा विपरीत एउटा पात पनि हल्लिँदैन हेरिबक्सेन भने यो दिव्य कथा श्रवण गर्ने अवसर हामीलाई यो मिल्नु, सबै जुट्नु यो सामान्य सौभाग्यको कुरा छैन। आज यही कथा अब अद्भुत तरिकाले ती ऋषिगणहरूलाई सूत पौराणिकजीले श्रवण गराउँदै हुनुहुन्छ। एतत् शिवपुराणं हि चतुर्दश्यामुपोसिता शिवभक्त सभायां यो व्याकरोति स उत्तमा। अब शिवपुराण विशेष गरेर चतुर्दशी आदि तिथिहरूको विशेष हेर्नुहोस्, शिवपुराणमा एउटा अर्को पनि वर्णन गर्नुहुन्छ। हामीले कर्म गर्छौँ, जुनसुकै कर्म गर्दाखेरि पनि सत्य, त्रेता, द्वापर आदि युगहरूमा कर्म गर्दाखेरि जति हामीले कर्म गर्छौँ त्यसको जति कर्म गर्यौँ त्यसको फल हामीले पूर्ण पूर्ण प्राप्त गर्छौँ। तर कलियुगमा मात्र हामीले 100% काम गरेका छौँ भने त्यहाँबाट हामीले कति पर्सेन्ट प्राप्त गर्छौँ? 25% मात्रै पुण्य प्राप्त गर्छौँ। तर त्यो 100%, 100% त्यो पुण्य प्राप्त गर्नका लागि के गर्नुपर्छ कलियुगमा भन्दा, जस्तो विशेष दिन हुन्छ, जस्तो शिवरात्रिमा शिवजीको पूजा हामी गर्छौँ, रामनवमीमा भगवान रामचन्द्रको पूजा हामी गर्छौँ। जसको जुन विशेष हुन्छ त्यही बेलामा, नवदुर्गाको बेलामा हामी देवीको उपासना गर्छौँ, दसैँको बेलामा हामी देवीको उपासना गर्छौँ, भगवतीको प्रथमं शैलपुत्री, पहिलो दिनदेखि शैलपुत्री, ब्रह्मचारिणी आदि देवीहरूको 9 दिनसम्म आराधना गर्छौँ, पूजा गर्छौँ, पाठ गर्छौँ। हरेकको एउटा एउटा महत्त्व छ। र सबैभन्दा ठुलो फल ग्रहण लागेको बेलामा, सूर्यग्रहण लाग्छ, चन्द्रग्रहण लाग्छ, यस्ता बेलामा हामीले कुनै कर्महरू गर्छौँ, दान सत्कर्म आदि गर्छौँ भने त्यसका पुण्य हजारौँ गुणा हुन्छन्। त्यसै गरी भगवान शिवजीको कथा भगवत प्राप्तिका लागि यदि कसैले गर्न चाहनुहुन्छ भने सबैभन्दा राम्रो चतुर्दशीको दिनमा भगवानको उपासना, त्रयोदशी चतुर्दशीको दिनमा भगवान शिवजीको उपासना आराधना गर्दाखेरि त्यसको पुण्य अझ धेरै मिल्छ भन्नुहुन्छ। हे ऋषिगण हो, यो शिव पुराण त पुराण मात्र होइन भन्नुहुन्छ। प्रत्यक्षरं तु गायत्री पुरस्सर्या फलं लभेत्। एक एक श्लोक, एक एक चरण, एक एक अक्षर मात्रै पनि यो शिव महापुराणमा लेखिएको अक्षरहरू पाठ गरिरहँदाखेरि, भगवान शिवजीलाई श्रवण गराइरहँदाखेरि, शुद्ध गायत्रीको पुरस्चरण गर्दाखेरि जुन फल मिल्छ त्यो फल त्यो शिवका कथाहरू श्रवण गर्नाले, शिवजीका लीलाहरू श्रवण गर्नाले मिल्छ। इह भुक्त्वाखिलान् कामान् अन्ते निर्वाणतां व्रजेत्। फेरि भन्नुहुन्छ, हे ऋषिगण हो, इह भोगत्वा, यो संसारमा पनि भोग ऐश्वर्य जति पनि जे जे कामना गरेको छ जीवले, त उसले कामना गरेको सारा कामनाहरू उसको परिपूर्ण हुन्छ र अन्तिममा पनि परम गति उसले प्राप्त गर्छ। अन्तिममा पनि यो संसारमा प्राप्त गर्न खोजेको उसले भोग विलास जे जे चाहेको छ उसले सब प्रकारका फलहरू शिवपुराणले प्रदान गर्न सक्नुहुन्छ र अन्तिममा पनि निर्वाणतां व्रजेत्।
अन्तिममा पनि परम गति प्राप्त गर्छ, शिव सायुज्यता उसले प्राप्त गर्ने भएको हुनाले म हजुरहरूलाई अब यो शिव कथा नै श्रवण गराउँछु। हर हर महादेव। अब यो कथा विस्तारमा श्रवण गराउन लाग्नु भएको छ। अब यो सबैभन्दा पहिला त शिव महापुराण 1 लाख श्लोकहरूको थियो। अहिले एकछिन 1 लाख श्लोकले भरिपूर्ण भएको यो शिव महापुराण जब वेद व्यासजी हुनुभयो, जस्तो चारवटा युगहरू छन्, सत्य, त्रेता, द्वापर, कली, 4,32,000 वर्षको कलियुग छ। हामी अहिले कलियुगको लगभग 5,000 वर्षको आसपासमा छौँ। 4,32,000 वर्षको यो कली, अब यो कलीको डबल सत्य, त्रेता, द्वापर, अब यो कलीको डबल द्वापर युग छ, त्यो द्वापरको पनि डबल त्रेता युग छ, त्रेताको पनि डबल सत्य युग छ। यसै गरेर 14वटा मनुहरू हुनुहुन्छ, धर्म सावर्णी, रुद्र सावर्णी, इन्द्र सावर्णी आदि नाम गरेका 14वटा मनुहरू हुनुहुन्छ। त्यसै गरेर अनेक प्रकारका सावर्णीहरूको मनुहरूको पालो सकिन्छ। यो पृथ्वीमा संसारमा हेर्नुहोस्, ब्रह्माजीको पनि समय मापन हुन्छ। हामी जसरी अहिले 25 वर्ष, 28 वर्ष, 30 वर्ष जति जति पुग्यौँ, 35 वर्ष, 40 वर्ष हामीले जन्मेबाट हामीले समयको मापन गरिरहेका छौँ। हामी यति वर्ष पुग्यौँ भन्छौँ। त्यसै गरेर ब्रह्माजीको पनि यो सत्य, त्रेता, द्वापर, कली, यसै गरेर 71 चतुर्योगी व्यतीत भइसकेपछि ब्रह्माजीको पनि यसै गरेर दिन रात परिपूर्ण हुँदै हुँदै जान्छ र ब्रह्माजी पनि 100 वर्ष पुरा भएपछि ब्रह्माजीले पनि सुन्नुपर्छ।
ओम श्री आत्मा मृत्युञ्जयति मानवः।
यहाँबाट समय मापन हुन्छ। आज विचार गर्नुहुन्छ। यसै गरेर अब वेद व्यासजी पनि एउटा मात्रै वेद व्यासजी हुनुहुन्न, वेद व्यासजी पनि धेरै हुनुहुन्छ।
हरो हर
हामीले वेद व्यासले लेख्नु भएको, त्यसो भए त सामान्य हामीले यो चर्चाको विषय के हुन्छ भने सामान्यतया रामायण भनेर हामीले अहिले रामको कथा सुनिरहेका छौँ, भागवत भनेर भगवानका कृष्णका कथा सुनिरहेका छौँ। त्यतिखेर पनि जुन बेलामा भगवान रामचन्द्र आउनुभएको थियो, वशिष्ठले वेद पुराणका वाक्यहरू सुनाउँदै हुनुहुन्थ्यो रामचन्द्रलाई। त्यसो भए रामलाई त्यतिखेर चाहिँ कुन वेदका के वाक्य सुनाउनु भयो, त्यतिखेर चाहिँ कसका कथा सुनाउनु भयो त भन्नुहुन्छ अष्टाविंशतितमे सत्यत्रेता द्वापरान्ते श्री श्वेत वराह कल्पे। अहिले श्वेत वराह कल्प चलिरहेको छ 28औं। त अहिले वेद व्यास स्वयं भगवान नारायण नै वेद व्यासका रूपमा जन्मनु भएको छ, 28औं वेद व्यास। त भन्नुहुन्छ वेद व्यासजीले यो शिव महापुराण रचना गर्ने क्रममा विचार गर्नुभयो। अब कलीमा त जन्मने मानिसहरूको आयु नै हुन्छ जम्मा जम्मी 80-60 वर्ष, त्योभन्दा बढी बाँच्ने कोही पनि हुँदैन। अब बिस्तारै बिस्तारै कली झन् सकिँदै गएपछि जति अगाडि बढ्दै गयो झन् झन् आयु क्षीण हुँदै जान्छ। हिजो अस्ति त कमसेकम 80-90 वर्षसम्म बाँच्नुहुन्थ्यो अलि अगाडि हजुरबाको प्रभावहरू त। अब बिस्तारै बिस्तारै हाम्रो आयु क्षीण हुँदै गएको छ। अब बिस्तारै त्यो आयु कम हुँदै गयो। अब 60-70 वर्ष सबैभन्दा बढी बाँच्नेहरू अब बिस्तारै बिस्तारै के भन्नुभएको छ भने अन्तिममा त 30 वर्ष सबैभन्दा लामो आयु हुन्छ, 30-40 वर्ष मानिसको आयु। अब जम्मा जम्मी 30 वर्ष 40 वर्ष मान्छे बाँच्नुहुन्छ संसारमा भने अनि 1 लाखको शिवपुराण सुनेर कसरी मुक्ति गर्न सक्ने, कहिले सुनेर सक्ने? वेदव्यासजीले विचार गर्नुहुन्छ, व्यासेन तत्तु संक्षिप्तं चतुर्विंशत् सहस्रकम्। विचार गर्नुहुन्छ वेदव्यासजीले, सबको कल्याण होस्, सबले परम गति प्राप्त गर्नुहोस्, शिव सायुज्यता प्राप्त गर्नुहोस् भन्ने विचार गर्नुभयो। र त्यो 1 लाख श्लोकले भरिपूर्ण भएको शिव महापुराणलाई शैवं तत्र चतुर्धं वै पुराणं सप्त संहितं, 7वटा संहितामा विभाजन गर्नुभयो। त्यो 1 लाख श्लोकलाई घटाएर के गर्नुभयो, 24,000 श्लोकले भरिपूर्ण भएको यो शिव महापुराण रचना गर्नुभयो। शिव महापुराणको
चैव नीलो नमः।
अब हामी यही शिव महापुराण श्रवण गर्दैछौँ जहाँ 24,000 यसमा श्लोकहरू रहेका छन्।
ब्रह्मस्तमं।
यो अद्भुत कथा श्रवण गराउनुहुन्छ।
एतस्य च ललाटे च सरस्वती।
अब हामीले विस्तारमा श्रवण गराउन लाग्नु भएको छ वेदव्यासीले, किनभने अब त्यो सबै 1 लाख श्लोकको पनि सार निकालेर, त्यो 1 लाख श्लोकहरूको पनि सारभूत निकालेर, सार निकालेर हामीलाई के गर्दै हुनुहुन्छ, 24,000 श्लोकमा त्यो 1 लाखको सार टक्र्याउँदै हुनुहुन्छ।
सरस्वती पृष्ठे सरस्वती सरस्वती।